जय नेपाल। फागुन 24 गते संसदमा नेपाली कंग्रेसको तर्फबाट सहकारीको बचतकर्ताहरूको रकम अपचलन भएको सन्दर्भमा छानबिन गर्ने र यो बचतकर्ताको रकम अपचलन गर्नेमा माननीय गृहमन्त्रीको पनि संलग्नता भएको हुनाले गर्दा यो विषयको लागि पनि सम्बोधन गर्नुपर्ने भनेर विषय उठायौँ। करिब 2.5 महिना पछाडि ज्येष्ठ 15 गते संसदीय छानबिन समिति बनेको छ। सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा छानबिन गर्न भनेर समिति बनेको छ। यो समिति कस्तो हो? यो समितिले कस्तो काम गर्छ? नेपाली कंग्रेसले जुन 2.5 महिनादेखि सदन र सडकबाट उठाउँदै आएको संसदीय छानबिन समितिको माग सम्बोधन भयो कि भएन? योसँग जोडेर केही प्रश्नहरू आएको मैले पाएँ। खास गरिकन पार्टी पङ्क्तिकै साथीहरूले केही कुराहरू जान्न खोज्नु भएको छ। मैले बुझेको केही कुराहरू साथीहरूसँग बाँड्छु, राख्छु भन्ने उद्देश्यका साथ म तपाईँहरूको माझ उपस्थित भएको छु। सुरुमा त म सबैलाई धन्यवाद दिन चाहन्छु, किनकि सदनमा नेपाली कङ्ग्रेसले जुन विषय लगातार उठायो, यसलाई सदनभित्र हामीले उठाइरहेको हाम्रो विषय सङ्घर्ष सडकबाट लेखेर, बोलेर, भनेर कतिपय ठाउँमा सँगै सहभागी भएर तपाईँहरूले साथ दिनुभयो, जसको कारणले गर्दा यो परिणाम आएको छ। यसको लागि धन्यवाद छ। सहकारीमा समस्याहरू देखिन थालेको केही समय अगाडिबाटै हो। अगाडिबाट केही अध्ययन गर्ने सरकारी समितिहरू पनि बनायो। 2070 सालमा त पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा न्यायिक आयोग नै पनि बन्यो र त्यसले पनि केही सिफारिसहरू गर्यो। केही कुराहरू कार्यान्वयन पनि भए, तर कतिपय कुराहरू कार्यान्वयनमा गएनन्। यही कुरालाई लिएर 2080 सालमा सबभन्दा पछिल्लो भनेको पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेलामा र हामी पनि सरकारमै भएको बेलामा राष्ट्रिय योजना आयोगको सदस्य जयकान्त राउतको नेतृत्वमा एउटा समिति बन्यो, कार्यदल बन्यो, जसले केही सुझावहरू दियो। यिनै विषयहरूलाई लिएर संसदमा यी विषयहरू उठाउने हाम्रो दायित्व थियो। दायित्व पुरा गरेँ। मैले खास गरिकन गएको साल असार महिना सम्झन्छु, जतिखेर प्रधानमन्त्रीलाई एउटा विषयमा ध्यानाकर्षण गराएको कि अब हामी पीडितहरूको पीडाको बारेको समाचार होइन, उनीहरूले न्याय पाएको समाचार सुन्न चाहन्छौँ भनेर भनेको बोलेको सम्झन्छु। त्यो त सदनमा बोलेर भनेको कुराहरू थियो। त्योभन्दा बाहेक पनि सरकारमा सम्मिलित दल भएको हुनाले गर्दा प्रधानमन्त्रीसँग भेटघाट भइ नै राख्थ्यो। मैले 3-4 पटक प्रधानमन्त्रीसँगको भेटमा, कहिले अलिक ठुलो समूहको भेटमा, कहिले व्यक्तिगत भेटघाटमा सहकारीको बचतकर्ताहरूको यो समस्याको बारेमा यत्रो अध्ययन भइसकेको छ, केही सिफारिसहरू भएको छ, यसलाई तपाईँले तुरुन्त कार्यान्वयनमा लिएर जानुपर्छ, नभए यो गचुल्टिँदै जान्छ, पछि समस्या आउँछ भनेर लगातार ध्यान आकर्षण गराएको सम्झन्छु। यो विषय उठाउँदै जाँदै गर्दा एउटा बिन्दुमा गएर के थाहा भयो भने थुप्रै सहकारीहरूले राम्रो काम गरिरहेको अवस्था रहेछ, तर केही सहकारीको कारणले गर्दा सबै बदनाम पनि हुने अवस्था बन्यो र सङ्कट पनि सबैतिर फैलिने अवस्था बन्यो। करिब करिब 2 दर्जन जति सहकारीहरूमा ले यो 2 खरबभन्दा बढी बचतकर्ताको बचत अपचलन गरेको र त्यसमा केही अब नामै लिएर यसो सम्झ्यो भने जस्तो केदारनाथ शर्मा, यो शिवशिखर भन्ने सहकारी, सिबी लामा, यो केबी उप्रेती, यस्तो केही व्यक्तिहरू जससँग भएको एउटा ज्ञान र यसले ठुल्ठुलो यो ठगी गर्ने, त्यो मध्येको ग्याङहरू मध्येको पनि सबभन्दा ठुलो ग्याङ गिरोह चाहिँ जीबी राईले नेतृत्व गरेको गिरोह। यो जीबी राईले नेतृत्व गरेको गिरोहबाट ठगिएको थुप्रै बचतकर्ताहरू विभिन्न माध्यमबाट सम्पर्कमा त आउने नै हुनुभयो। म मेरै निर्वाचन क्षेत्रमा पनि कतिजना योसँग प्रत्यक्ष रूपमा जोडिनु भएको, आक्रान्त हुनुभएको व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू आउनुभयो। त्यही क्रममा कि यो पनि थाहा लाग्यो कि जीबी राईको यो समूहमा मान्य गृहमन्त्री रवि लामिछाने पनि जोडिनु भएको छ। यही कुरालाई लिएर माघको 24 गते संसदमा यो विषयलाई उठाएको पनि म सम्झन्छु र त्यही बेलामा सरकारले र सरकारको तर्फबाट आश्वस्त पारियो कि बचतकर्ताहरूको जसले अपचलन गरेको छ, चाहे रवि लामिछाने हुनुहोस् चाहे जोसुकै हुनुहोस्, अध्ययन भइरहेको छ, अनुसन्धान भइरहेको छ र त्यो अनुसारले कारवाहीको प्रक्रिया अगाडि बढ्छ यदि दोषी हुनुहुन्छ भने। हामीले त त्यही कुरालाई बल पुर्याउने कुरा पनि भयो। तर फागुनमा सरकार परिवर्तन भयो। सरकार परिवर्तन हुन साथै यो अनुसन्धान प्रभावित हुन्छ भन्ने आशंका भयो। त्यही आशंका भएकोले गर्दा हामीले फागुनको 24 गते नै विषयलाई संसदमा दर्ज गरायौँ र प्रधानमन्त्रीको उत्तर खोज्यौँ। चैत्र 5 गते जब प्रधानमन्त्रीको उत्तर दिन उभिनु भयो, त्यसले के कुरा प्रश्न बनायो कि प्रधानमन्त्रीले त्यो दिन उभिएर अध्ययन भइरहेको छ, अनुसन्धान भइरहेको छ भनेको भए हामी त्यो अनुसन्धान फेयरली होस् भन्ने कुरालाई नै मुख्य विषय बनाएर यो सबै कुरालाई त्यो बेलामा त्यो बाटो जाओस् भनेर छोड्थ्यौँ होला। तर प्रधानमन्त्रीले त यसरी प्रस्तुत हुनुभयो कि यो विषयमा माननीय गृहमन्त्रीको कहीँ कतै संलग्नता छैन, म जिम्मा लिन्छु, कहीँ कतै अनुसन्धान भएको छैन, हिजो पनि भएन, भोलि पनि हुनेवाला छैन भन्ने ढङ्गबाट प्रस्तुत भइसकेपछि चाहिँ हामीले अब पिरियड सक्यो, यो विषय। त्यसैले अब यसमा संसदीय छानबिन समितिभन्दा अर्को उपाय छैन भनेर हाम्रो प्रमुख सचेतक माननीय रमेश लेखकले संसदीय छानबिन समिति नै बन्नुपर्छ भनेर चैत्र 6 गते औपचारिक रूपमा पार्टीको तर्फबाट यो माग संसदमा राख्नुभयो र अहिले ज्येष्ठ 15 गते यो समिति बन्यो। र यो समितिले चारवटा यसको टिओआर भनेर जो चलन चल्तीमा हामीले भन्यौँ कार्यादेश, यसको चारवटा छ। यसको कार्यादेशमा पहिलो नम्बरमा यो सहकारीको जुन चाहिँ अब प्रचलित ऐन नियम कानुन छ, के कानुनी प्रबन्धहरू छ, तर कानुनी प्रबन्धहरू हुँदै गर्दाखेरि पनि खास गरिकन यसको वित्तीय काम जुन छ, यो बचत गर्ने, लगानी गर्ने, यो कुरामा यत्रो समस्याहरू किन आयो, यसको बारेमा यो समितिले अध्ययन गर्छ है, यसको र यसबाट के सुझावहरू दिन्छ। यो सुझावहरूको आधारमा हामीले कानुनहरू परिमार्जन गर्नुपर्ने हो कि नयाँ कानुनहरू बनाउनु पर्ने हो कि, खास गरिकन यो बुँदाले अहिले सहकारीमा भएको समस्याहरू बुझ्ने र भविष्यमा पनि सहकारीमा समस्याहरू आउन नदिने कुराको लागि संसदले गर्नुपर्ने काम, सरकारले गर्नुपर्ने कामको बारेमा यसले मार्गनिर्देशित गर्छ। दोस्रो बुँदामा केही सहकारीहरू छन् जो समस्याग्रस्त भनेर घोषणा भइसकेको छैन, तर यी समस्यामा परिसकेका छन्। यसमा भएको बचतकर्ताहरूको बचत जोखिममा परेको छ। कोही कोही त बचत अब डुबिसक्यो, डुब्नेहरूले फिर्ता पाउनु पर्यो भनेर अहिले सडकमा आइराख्नु भएको अवस्था छ। अहिलेको यो जुन प्रचलित कानुन छ त्यसले जो जसरी तोकेको विभिन्न उपायहरू छ यसबाट सहजतापूर्वक बचत फिर्ता पाइरहेको अवस्था छैन। यस्तोमा यो समितिले अब यसरी जोखिममा परेको र जसको डुबेको छ त्यो बचतकर्ताहरूको बचतलाई हामी यहाँ भनेकै छौँ फिर्ता गर्न सकिने उपाय के हुन्छ, यो उपायको सम्बन्धमा यसले छलफल मात्र गर्दैन, सिफारिस गर्छ।